खरसाङ टी भी प्रसारण केन्द्र बन्द भएको माथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले आज आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। उनले पहाडको गोर्खाहरूले केन्द्रमा रहेको भारतीय जनता पार्टीको सरकारमाथि धेरै आस्था राखेको थियो, तर आज भाजपाले गोर्खाहरूको आस्था सम्मको कदर गरेन। गोर्खाहरूमाथि भाजपाको सोच कस्तो रहेछ त्यो छर्लङ्ग भएको छ। नयाँ कुरा दिनु त परै जावोस्, भएको कुरा पनि लगेर जाँदैछ भन्दै उनले केन्द्र सरकारको यस प्रकारको नीतिप्रति आक्रोश प्रकट गरेका छन्।
थियो है, स्थानीय राजनीतिक दलहरूको जुन पकड थियो त्यो पकड घट्दै गएको हो। यसलाई यो हिसाबले लिन सकिन्छ, किनभने यस्तो घटना भइरहँदा पनि कुनै पोलिटिकल पार्टिजहरू खुलेआम यसको विरोधमा निस्किएको छैनन्।
होइन, हेर्नुहोस्, विरोध गर्ने तरिका पहाडमा चेन्ज गरिसक्यो, अलिक लिडरहरू कन्सियस भइसकेको छ। विरोध गरेर आगो लाएर हुँदैन, यो चाहिँ लेखापढी गरेर गर्नुपर्छ भन्ने कुरा पहाडको लिडरहरूले बुझिसकेको छ। किन विरोध गर्नु भने चाहिँ फेरि हामी गएर भत्काउनु त भएन, अब फेरि यता पनि खोज्दा फेरि अर्को झमेला गरेर जलाइ पठाउनु त भएन हामीले।
होइन, प्रेसर त कतै न कतैबाट बिल्डअप त गर्नु पर्यो होला नि त होइन केन्द्र सरकारलाई त्यसबारे
होइन, विरोध भन्दाखेरि घर जलाउनु मात्रै पनि विरोध होइन नि त।
होइन, तपाईँहरूले हेर्नुभयो त त्यहाँनिर हाम्रो खरसाङको लिडरहरूले गएर त्यहाँनिर डेपुटेसन दियो, टिभी टावरभित्र गएर डेपुटेसन दियो, एसडिओलाई डेपुटेसन गर्नु भनेको त्यति नै त हो। हामी ताकतमाथि गएर त बोल्दै गरेको यो त निभाउनु सक्दैन, किन त्यो सेटेलाइट इस्यु हो, उताबाट काटिदिन्छ लाइन। हेर्नुहोस्, विरोध भनेको अब टिभी टावर आउनुलाई मैले र्याली जुलुस गरेर स्ट्राइक गरेर त्यो खोलिने कुरा होइन, त्यो त सरकारको मेन्टालिटीको कुरा आउँछ। हेर्नुहोस्, बीजेपी सरकारको हाम्रो गोर्खाहरूप्रति, हाम्रो जग्गाप्रति कति माया छ, कति लगन छ, त्यो त सरकारमाथि निर्भर गर्छ। हामी यत्रो ठुलो केन्द्र सरकारसँग लडाइँ गरेर सक्दैनौँ। हेर्नुहोस्,
अच्छा, आवश्यकता के हो आजको तपाईँहरूको दल लगायत अन्य पहाडको रिजनल पार्टीहरू छ, साथसाथमा नागरिक समाजहरू छ, एनजिओजहरू छ, थुप्रै पत्रकारहरू छन्, उहाँहरूको दायित्व के हो यति बेला?
दायित्व भनेको यो करस्पोन्डै हो, सबैले लेख्नुपर्छ, सबैले बुझाउनु सक्नुपर्छ। लिडरलाई मात्रै यो दोष दिएर लिडरलाई मात्रै ब्लेम दिने एउटा प्रथा छ, त्यो प्रथा पनि बन्द गर्नुपर्छ। हेर्नुहोस्, सजिलो छ नि त अहिले त, के भयो भने लिडर किन बोलेन भन्छ। मतलब लिडर त अहिले भनौँ त म्यान्डेट लिडर त राजु विष्ट हो नि त। पहाडको म्यान्डेट लिडर भनेको त इलेक्ट्रो पोलिटिक्समा हेऱ्यौँ भने म्यान्डेट लिडर त लिडर भनिन्छ नि त यो विषयमा। अब उनीहरू हो नि त यसलाई गर्नुपर्ने, उनीहरूको सरकार छ केन्द्रमा। हाम्रो बजगाईज्यूले अस्ति धर्ना गरेको देखेँ मैले, त्यो त्यहाँ धर्ना होइन, उनीहरूले त माथि गएर दिल्लीमा गएर भन्ने कुरा हो, बुझ्नु भएन। बजगाईज्यूले पनि त्यहाँ धर्ना होइन, त्यो धर्ना नगरेर चाहिँ उहाँले चाहिँ दिल्लीमा गएर आफ्नो सरकारलाई बुझाउनु पर्ने कुरा हो कि म खरसाङको एमएलए हो र खरसाङको वासीको लागि एउटा इमोसनको रूपमा हो, यो हामीले खोज्नु हुँदैन भनेर बुझाउने कुरा हो नि त। यो सबै हामीलाई गोल गोल गरेर राख्दैछ नि, हामी पनि गोल गोल भइरहेको छौँ।
अच्छा, केन्द्र सरकार।
चाहिँ खरसाङमा रहेको टावर छ त्यो बन्द अवस्थामा भइसकेको छ। यसको लागि यहाँले हिजो मात्र सिएमसँग पत्राचार पनि गर्नुभएको थियो, त्यसको कुनै अपडेट आएको छ कि छैन?
अब हेर्नुहोस्, मेरो एउटा बिङ अ पब्लिक रिप्रेजेन्टेटिभ मैले एउटा खरसाङको जुन टिभी सेन्टर थियो, रेडियो स्टेसनको इस्युज थियो, त्यो विषयमा मैले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई चिठी लेखिसकेको छु। अब उहाँहरूले यो सेन्ट्रल गभर्मेन्टको सब्जेक्ट म्याटर हो, हेर्नुहोस्, स्टेटले अब सेन्ट्रललाई जनाउनुपर्छ, उहाँले जनाउनुहुन्छ र डेफिनेटली। एउटा दुःखको कुरो चाहिँ के हो भने अब बीजेपी सरकारको अध्यक्षतामा पर्छ यो टिभी रिले सेन्टर र रेडियो स्टेसन। र यहाँको मान्छेले जति पनि धेरै वर्ष भइसक्यो कि बीजेपी सरकारमाथि निर्भर गरेर भोट हालेको। अब हामीलाई त पहिला थाहा पाइसक्यो अब सरकारले के गर्दैन भनेर, हामी आफ्नो लाइनमा राखेर स्टेटसँग मिलेर काम गर्दैछौँ। एटलिस्ट हामीले स्टेटसँग मिलेर काम गरे पनि पहाडको जनताले बीजेपीलाई माथि आस्था काहीँ न काहीँ राखेको थियो, भोटको रिजल्टले बताउँछ। तर बीजेपीले चाहिँ यो आस्थाको पनि रेस्पेक्ट गरेन क्या। अब एटलिस्ट मान्छेको मनोभावको कदरै गरेन। हेर्नुहोस्, हाम्रो एउटा डिमान्ड थियो गोर्खाल्यान्डको इस्यु सब्जेक्ट, त्यो त उनीहरूले छुँदा पनि छुँदैन, हेर्दा पनि हेर्दैन, तर भएको कुरा पनि खरसाङको रेलवे यो रेलवे प्रेस उठाएर लिएर गयो। अब एउटा टिभी टावर भनेको खरसाङवासीको लागि चाहिँ यो एउटा इमोसनै हो क्या, अब एउटा रिकग्नेसन थियो खरसाङवासीको लागि। त्यो टिभी टावर प्रत्येक घरकोमा फोटोग्राफ्स हुन्छ, क्यालेन्डर्स हुन्छ, हुन त पहाडको लागि एसेट हो, तर खरसाङवासीको लागि चाहिँ एउटा हाम्रो एउटा आफ्नै हो, आफ्नो आफ्नोपना थियो त्यसमा।
आफ्नोपना मन खोसेर लगेको जस्तो भइरहेको छ। हेर्नुहोस्, यो हाम्रो खरसाङवासीको अब मैले मेरो ताकत अनुसार मैले जनाउने भनेको वेस्ट बेङ्गल गभर्मेन्टलाई हो, तर सब्जेक्ट त सेन्ट्रल सब्जेक्ट जो चाहिँ बीजेपी सरकारको ले गरेको चिज हो नि त, भएको चिज पनि खोसिदिँदैछ हाम्रो। हेर्नुहोस्, जो माथि चाहिँ आस्था राखेर हाम्रो पब्लिकले भोट जिताएको जिताएको गर्दैछ र उनीहरूले नै हाम्रो भएको चिज खोज्दै लाँदैछ।
अच्छा, यसलाई यो तरिकाले हेर्न सकिन्छ कि प्रकारको हस्तक्षेप रह्यो भनेदेखिलाई अब कसरी भारत जस्तो गणतान्त्रिक देशमा हामी कसरी बाँच्ने त?
अब हेर्नुहोस्, अब दबदबा बाँच्नु भन्ने कुरा सेकेन्डरी कुरा हो। एउटा वे, कुनै न कुनै एउटा तरिका निक्लिन्छ, वे आउट निक्लिन्छ हेर्नुहोस् सर्भाइभलको लागि, बुझ्नु भएन। तर यस्तो प्रकारले उनीहरूले अब एउटा कुरा चाहिँ गोर्खाहरूमाथि के सोच्छ भनेर चाहिँ यसले छर्लङ्ग बुझाउँछ नि त। हामीले यत्रो वर्ष हाम्रो मान्छेले भोट दिइसक्यो, हामीले पनि एक समयमा दुई टर्ममा त हामीले पनि भोट दिएकै हो। त्यहाँबाट हामीले होइन अब यो तरिका गलत रहेछ, हामी स्टेटभित्र बस्छौँ र स्टेटसँग मिलेर काम गर्नुपर्छ भनेर हामीले मन बनाएर हामी निक्ल्यौँ र पनि पब्लिकले काहीँ न काहीँ अझै पनि बीजेपीमाथि आस्था थियो। र अब चाहिँ पब्लिकले बुझ्नुपर्छ कि अब यस्तो गर्दाखेरि पनि हामीलाई नयाँ दिने त कुरा होइन, भएको कुरा पनि खोसेर लाँदैछ भनेर यो चिज चाहिँ हाम्रो पब्लिकले बुझ्नुपर्छ। अब